Sharoda Creations. Open Mind.
तेस्रो लिङ्गी साथीहरूसँग कहाँ के कसरी गर्छन्, उनीहरूले कहिलेकाहीँ अलिअलि बार्गेनिङ गर्छन् होइन। हामी कोही पनि सरकारले सुरक्षा दिएकोले बाँचिरहेका छैनौँ, हामीलाई कसैले नमारिदिएको कारणले अहिलेसम्म बाँचिरहेका छौँ। जसको बारेमा जनतालाई चासो थियो होइन, पर्दाहरूमा हेरिरहेका थिए, त्यहाँसँग जोडिएको भएको हुनाले अनि म पनि फेरि को होला भनेर मान्छेले बुझ्न आयो होला।
ओहो,
धान नाच्दा नाच्दै जितेर विवाह गर्ने देश हाम्रो होइन।
त्यही त।
त्यो केसमा म जाँदै जाँदै, किनकि यो चाहिँ अहिले अदालतको उसमा छ।
ओके, ठिक छ। ओहो हो।
Sharoda Creations. Open Mind.
Welcome to Open Mind. Openly कुराकानी गर्नको लागि स्पेसल एपिसोडमा शारदा आइसकेको छु र देशमा धेरै घटनाहरू भइरहेका छन्। तिनै घटनाहरूमध्ये कति टपिक्सहरू हिट हुन्छन्, कति टपिक्सहरूको बारेमा हामीले धेरै रिसर्च गर्नुपर्ने, इन्क्वायरी गर्नुपर्ने हुन्छ। सो यति बेला मसँग ओपनली कुराकानी गर्नको लागि लामो समयदेखि यो विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ, एउटै क्षेत्रमा मात्र नभइकन साहित्य सृजना, त्यसै गरी यो पत्रकारिता, त्यसै गरी चाहिँ विशेष गरी चाहिँ न्यायिक क्षेत्रमा पनि उहाँ लामो समयदेखि हुनुहुन्छ र अभियन्ताको रूपमा आफूलाई सक्रिय रूपमा अगाडि बढाइरहनु भएको छ। अधिवक्ता स्वागत नेपाल, उहाँसँग म कुराकानी गर्दैछु। ओके, यहाँलाई स्वागत छ, स्वागतजीलाई स्वागत।
एकदम धेरै धेरै धन्यवाद।
ओके, यहाँको रियल नाम स्वागत भन्दा पनि के अरे भद्र बहादुर नेपाल, ए सरी प्रसाद, भद्रप्रसाद नेपाल, भद्र बलाद्ने मान्छे।
प्रसाद, भद्र प्रसाद भद्र होला आदमी।
यहाँको पछिल्लो समयको जति पनि इन्टरभ्युजहरू फलो गरिरहेको छु मैले पनि र सबैले गरिरहनु भएको छ होइन, एकदमै भद्र भलाद्मी तरिकाले दिइरहनु भएको छ। नाम र यहाँको त्यो विचार एकदम मजाले मिल्ने के।
यता त्यो भद्रप्रसाद भनेपछि अब मलाई वास्तवमा पहिला स्कुलमा सरहरूले यसको नाम चाहिँ ठ्याक्कै मिलेको छ भनेर क्लास 6 भन्दा पहिला कि भन्नुहुन्थ्यो। साह्रै धेरै लजालु कि म, असाध्यै। त्यो राष्ट्रगान गाइन्थ्यो नि विद्यार्थीहरू लाइनमा उभिएर, त्यसमा त्यो समूहमा राष्ट्रगान गाउन पनि लाज लागेर म सबभन्दा पछाडि उभिन्थेँ।
ओहो, श्रीमान गम्भीर नेपाली पहिलाको त।
त्यो गाउँदाखेरि पनि एकदम लाजले आँखाबाट तरतरी आँसु आउँथ्यो। इक्जाममा एउटा क्वेसन पनि नबुझे पनि सोध्दिनथेँ होइन, एक शब्द कसैसँग नबोलिकन लेखिसकेर निस्किन्थेँ।
ओके
त्यस्तो लजालु, बढी भद्र भन्थे। अनि पछि अब स्वागत भन्दा चाहिँ मेरो क्लास 6 देखि चाहिँ लगभग अब स्वागत नेपाल भनेरै सबैले भन्न थाल्नुभयो। तर नाम चाहिँ स्वागत, काम चाहिँ विरोध मात्रै गर्छ भन्छन् फेरि कि यता चाहिँ।
ओके, युनाइटेड लिगल सर्भिसेसको फाउन्डर पनि हुनुहुन्छ यहाँ होइन, र यहाँको अहिलेको हामीले रिसेन्टली कामहरू हेर्दाखेरि चाहिँ लयरको मात्र गर्नुहुन्छ होला जस्तो लाग्छ, तर यहाँले एकदमै ठुलो ठुलो इस्युमा यहाँले जुन मुद्दाहरू उठाइरहनु भएको छ र एकदमै आफ्नो लागि हुन्छ नि जितेर पनि देखाइसक्नु भएको छ।
हजुर हजुर,
पछिल्लो समय तपाईँको इन्टरभ्युजहरू हेरिराख्दाखेरि चाहिँ तपाईँलाई लभ गुरु भन्दा फरक पर्दैन जस्तो देखिन्छ।
होइन अचम्म छ यो।
माया प्रेम के हो, कसरी गर्ने हो होइन, के हुनुपर्ने हो टाइपको।
यसो मैले एउटा विशेष केसको सन्दर्भमा त्यो कुरा बताएको थिएँ कि वास्तवमा यो भ्रष्टाचार भन्ने कुरा चाहिँ नेताहरूले मात्रै गर्दैनन्। आचार भ्रष्ट भयो भने कसरी परिवार बिग्रिन्छ, सम्बन्धहरू बिग्रिन्छन्। यो सम्बन्ध विच्छेदका पनि धेरै मुद्दाहरू, रेपका मुद्दाहरू पनि मैले धेरैभन्दा धेरै हेरेको छु, राष्ट्रिय स्तरमा चर्चित मुद्दाहरू।
ओहो,
यो कसरी हुन्छ भन्ने मैले केलाउँदै जाँदा, अध्ययन गर्दै जाँदा त्यो लभगुरु हुन चाहेको होइन कि खासमा, होइन।
अनि तर एकदमै राम्रो कुरा हो नि त, किनभने लजिकली तपाईँले जुन कुरा भन्नुभएको छ त्यो त सबैको लागि एकदमै नभई नहुने जस्तो, नसुनी नहुने जस्तो कुरा पनि त छ नि।
होइन हजुर,
यो अर्थमा मैले भनेको यत्तिकै लभ गुरु भने होइन।
होइन वास्तवमा हामी हरेक मान्छे न काका बुवा मामा आमा कसैले देखाएर गर्छन्, न उनीहरूले एक्सपिरियन्स सेयर गर्छन् होइन प्रेमको बारेमा इत्यादि, अब यौनकै बारेमा भनौँ न गर्छन्, न कुनै ट्रेनिङ इन्स्टिच्युट छ।
ओहो, स्योर गर्छ।
तर मान्छे आफै जान्दै आउँछ कि यो कुरा होइन।
ओहो, त्यही त, त्यही त।
फेरि पारङ्गत हुन्छ, तर पारङ्गत हुन्छ भनौँ भन्दाखेरि फेरि त्यो टुट्छ।
अह, त्यही त।
अनि पारङ्गत चाहिँ कसरी हुन्छ वास्तवमा? यो चाहिँ आफू आफूले नै आफ्नै तरिकाले जान्दै सिक्दै गर्दै होइन, र त्यसलाई सफल पनि बनाउँदै आउने भएको हुनाले अरूहरूका चाहिँ के छन्, शास्त्रीय दृष्टिकोणले कसरी हेरिन्छ, कानुनी दृष्टिकोणले कसरी हेरिन्छ, यसको ऐतिहासिक कालक्रमिक चाहिँ वर्ग विभाजन गर्दै आउँदाखेरि प्रेमका प्रकार र तरिकाहरू यो हेर्दाखेरि हामीले चाहिँ अदालतमै कुरा गर्नु पर्दाखेरि चाहिँ यो विषयलाई ल्याउनै पर्ने भयो कि। मैले त बहसको क्रममा पनि यो बताउँछु, इन्ट्रेस्टिङली सुन्नुहुन्छ न्यायाधीशहरू पनि होइन।
त्यही त। ओके, जस्तो अब अघि भर्खरै यहाँले भन्नुभयो नि कुनै ट्रेनिङ इन्स्टिच्युट छैन, सबैजना पारङ्गत हुन्छन्, माया पिरतीको कुरामा भन्नुभयो। अनि यहाँले नै मैले भनेको एउटा सुनेको थिएँ, मैले छोरीसँग बसेर एउटा यौनकै कुरा के रेप केस कि के चाहिँ सेयर गरेका थियौँ अनि हामीले यस्तो यस्तो कुराहरू गऱ्यौँ भनेर भन्नुभएको थियो। तपाईँलाई चाहिँ आफ्नो छोरीसँग बसेर यौनका कुरा गर्दा कतिको सहज हुन्छ?
मलाई नि मेरो छोरीले बाबा म एउटा उपन्यास लेख्दैछु र त्यो उपन्यास चाहिँ मैले थर्ड जेन्डरको बारेमा लेख्दैछु, यहाँ ठमेलमा होइन लाजिमपाटतिर धेरै हुन्छन् भन्ने मैले सुनेको छु, म उनीहरूलाई रियल्ली देखेर भेटेर कुरा गरेर लेख्न चाहन्छु भनेर मेरो छोरीले भनिन्। म एकचोटि लगभग म 10 बजेसम्म त अफिसमै हुन्छु, त्यो दिन म 11 बजेतिर घर पुगेँ। अनि खानासाना खाइसकेपछि मैले एउटा इक्जाम्पल भनेको म कसरी सेयर गर्छु, अनि म गएर खाना खाएर अनि ढल्किरहेको थिएँ, बाबा मलाई ठमेल जान मन लाग्यो भनेर छोरीले। ओके तयार हुनु भने मैले होइन।
ए ए
त्यसपछि बाहिर लिएर आएर गाडी निकालेँ अनि आएर ठमेलमा हाम्रो तेस्रो लिङ्गी साथीहरूसँग कहाँ के कसरी गर्छन्, उनीहरूले कहिले काहीँ अलिअलि बार्गेनिङ गर्छन् होइन, पैसाको कुराकानी गर्छन्।
गर्छ।
मैले मेरो छोरीलाई म चाहिँ पर बसिरहन्छु, तिमी गएर, फेरि ऊ केटा जस्तो देखिने कि होइन, एकदमै छोटो कपाल भएको, ल गएर कुरा गर्नु भनेर मैले पठाएँ। म चाहिँ पर बसेर हेरिरहेँ। लगभग हामी चाहिँ 2 बजेतिर मात्रै घर फर्क्यौँ होइन, छोरी म कहिलेकाहीँ गएर डान्समा दोहोरीमा, त्यो हाम्रै कल्चर हो होइन, त्यहाँ गएर ऊ आफै पनि गाइदिन्छ फेरि ठुलो छोरी पनि।
ओहो
अनि त्यहाँनिर बाटोमा उसले चिच्याउँदै कराउँदै ऊ गरेको होइन, एकदम फ्रिली, त्यो मैले मोबाइलले पनि खिचेँ, मैले त्यसलाई मेरो आफ्नो फेसबुकमा राखेँ। मलाई धेरैले गाली गर्नुभयो कि, गाली पनि गर्नुभयो, तर एकदम खुला हुनुपर्छ।
ओहो
त्यो खुला भनेको के भने अलिअलि छलफल हुन्थ्यो मेरो श्रीमती र म बिचमा कि कति चाहिँ कुरा खोल्ने, कति चाहिँ कुरा अलिकति सन्तुलित नियन्त्रणका साथ दिने भन्ने बारेमा चाहिँ तपाईँ अलिक बढी नै खोल्नुहुन्छ होइन, यो चाहिँ विचार गर्नुपर्छ है भनेर मेरो श्रीमतीले भनिरहने होइन।
ए ए ए
उहाँ पनि एकदमै खुला हुनुहुन्छ फेरि होइन, मभन्दा बढी नै खुला हुनुहुन्छ घरभित्र चाहिँ, बाहिर चाहिँ अलिकति ऊ हुनुपर्छ।
आहा रिजर्भ।
छोरीहरूसँगै नै यो सेयर चाहिँ गरिन्छ। जस्तो छोरीले बाबा मलाई फलानु केटा मन परिरहेको छ होइन, वा मलाई यो त्यति ठिक लागिरहेको छैन, उसले यसो यसो भनिरहेछ भनेपछि त्यसो भए उसलाई तिमी यसो भनेर चेक गर न त पनि मैले भन्छु होइन।
त्यस्तो हुन्छ है।
यसो भनेर तिमी उसलाई चेक गर, तिमी यो यो क्वेसन गर्यौ, यो यो क्वेसन गर्दा उसले तिमीलाई यो यो भन्ने छ यदि उसको एङ्गल यो हो भने। मलाई एक्चुअली छोरीले बा मलाई डेटिङको लागि भनेर कफी पिउन भनेर बोलाइरहेछ, के गरौँ भनेर सोधेँ। ओके पैसा छ म दिन्छु भने। अनि तर मैले उसलाई चाहिँ जहिले पनि भनेको थिएँ, कुनै पनि केटा मान्छेले हामी सँगै कहीँ बसौँ होइन, भेट गरौँ, साँझमा यसो इभिनिङ वाक कतै जाउँ भन्छ भने र उसले तिमीलाई खोलाको बगर बगर होइन, अलि कुना कुनातिर पार्कको पनि कसैले नदेख्ने ठाउँमा बसेर कुरा गर्छ भने त्यसमा तिमी सजग बन। कुनै रेस्टुरेन्टमा गएर सबैभन्दा बिचको टेबलमा टक्कसँग बसेर सबले देख्ने गरी कफी खान उसलाई हिम्मत छ कि छैन, ऊ त्यो गर्छ कि त्यहाँको पनि सबैभन्दा भित्र बार जस्तो कुनातिर गएर बसेर कफी खान चाहन्छ। त्यसबाट थाहा हुन्छ कि उसलाई देख्न सक्ने अरू पनि मान्छे हुन सक्छन्, तिमी जस्तै उसले त्यही ठाउँमा आएर अरूसँग पनि कफी खाएको हुनसक्छ, ती मान्छेहरू भेटिन सक्छन्, वा तिमीसँग हुँदाखेरि उसलाई अरूसँग लाज लाग्छ, डर लाग्छ होइन, उसले कम्फर्ट फिल गर्दैन भने ऊ लुक्न चाहन्छ। यस्तो लुक्ने मान्छेसँग काम छैन है। त्यो भएको हुनाले तिमी यो कुरा विचार गर मैले भनेको थिएँ। उनी गएर चाहिँ सबभन्दा बिचमा बसेर कफी खानलाई होइन, आँखामा आँखा जुदाएर कुरा गर्न खोजेछिन्। अनि अब ती जो थिए नवविवाह होइन, उनी चाहिँ अलि अब डराएछन्।
डराए।
त्यसपछि मैले आएर चाहिँ सोधेको थिएँ एक्सपिरियन्स, बाबा यो मेरो फर्स्ट एन्ड लास्ट हो, अब यसरी जाने चाहिँ, किनकि मैले उसँग जे कुरा गरेँ र जे क्वेसन गरेँ त्यो क्वेसन गर्दाखेरि उसको आन्सर जे आयो त्यसले मलाई यस्तो लाग्यो, तर के क्वेसन थियो र आन्सर के आयो भन्ने चाहिँ म अहिले चाहिँ भन्दिनँ।
भनेपछि छोरीलाई पनि लभ गर्न सिकाउनुहुन्छ भन्ने कुरा यहाँबाट प्रुफ भयो होइन।
यसो छ, यो लभ गर्न सिकाएको होइन है, यो हो सामाजिक कार्य व्यवहार कसरी गर्ने भनेर सिकाएको हो, कि यो जरुरी छ नि
यो चाहिँ एजुकेसन भयो, अवेरनेस। ओके, तर सबैको बाबुआमाले सिकाइदिएको भए सायद अहिलेको जुन जति यो एकदमै नराम्रो घटना छ त्यो हुँदैन थियो होला, कम हुन्थ्यो होला जस्तो लाग्छ।
एकदमै हो। फेरि म सँगसँगै जोसुकैले जेसुकै भनोस्, मेरो छोरीहरूले स्याउ खानुपर्छ काटेर के गर्नुपर्छ त्यसका लागि पनि काम लाग्छ। अलिकति नुन खुर्सानी खाइहाल्छन् छोरीहरूले, खुर्सानीको धुलो र एउटा छुरी चाहिँ छोरीहरूलाई साथमा झोलामा बोकेर हिँड भनेर म सिकाउँछु र उनीहरू बोकेर हिँड्छन्।
साथमा लिएर हिँड्नु। सिचुएसन त्यस्तो छ है अहिले नेपालमा।
नेपालमा त्यस्तो छ। म यो कार्यक्रम हेर्ने पनि सबैलाई आफ्नो छोरीहरूलाई अब दुवैजना मैले कराते खेल्न पनि पठाएँ, तेक्वान्दो होइन, किक बक्सिङको ऊ चाहिँ राष्ट्रपति कपमा थर्ड पनि भइन् होइन। यो पनि जरुरी छ, बोकेर हिँड्नु पनि जरुरी छ। व्यवहार यो मतलब सबैलाई गलत देख्ने होइन, आत्मसुरक्षा सरकारले सुरक्षा दिन सक्दैन नि त।
होइन,
अहिले हामी कोही पनि सरकारले सुरक्षा दिएकोले बाँचिरहेका छैनौँ, हामीलाई कसैले नमारिदिएको कारणले अहिलेसम्म बाँचिरहेका छौँ। सरकारले सुरक्षा दिएर बाँचेको होइन, आफू आफू नै सुरक्षित भएर हिँड्नुपर्ने अहिलेको स्थिति छ। दरबारभित्र ज्ञान वीरेन्द्र शिरेन्द्रलाई बचाउन पनि नसक्ने यो संयन्त्रले तपाईँ हामीले के बचाउन सक्छ र? त्यस कारण आफ्नो सुरक्षा आफै गर्ने हो,
गाह्रो छ त्यस्तो भए। अब यहाँ अब मलाई नै डर लाग्न थालिसक्यो अब चाहिँ जरुरी छ।
जरुरी छ।
ओके, अब एउटा कुरा जुन हामीले सम्बन्धकै कुरा गरिरहेछौँ यति बेला होइन, अहिले जुन सिचुएसन यहाँले भन्नुभयो हामीलाई गभर्मेन्टले सुरक्षा दिँदैन, आफै सुरक्षित हुने हो, कसैले नमारेकोले हामी बाँचेको हो भनेर होइन, जुन चाहिँ एकदमै प्याथेटिक वर्ड आयो यहाँनिर। अब यही बिचमा चाहिँ अहिले पछिल्लो समय रेप केस सर्वाधिक बढेको छ।
हो
यहाँले भर्खरै अस्ति एउटा कस्तो जटिल चाहिँ रेप केसको एउटा घटनालाई बाहिर निकालेर गरिरहनु भएको छ।
हो।
प्लस अब सम्बन्ध विच्छेदका उत्तिकै कुरा आइरहेछ, यही बिचमा स्वागत नेपाल सम्बन्ध विच्छेदकै कुरालाई अगाडि ल्याएर चाहिँ हिट भयो भन्ने र कमेन्ट गर्नेहरू धेरै छन्, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, कस्तो सजिलो छ कि भनिदिनलाई। स्वागत नेपालले यत्रो एउटा गेस्ट पेपर किन्न गएको चेली सामूहिक बलात्कारमा परेर अहिलेसम्म न्याय नपाएको स्थिति सर्वोच्च अदालतसम्म लिएर आएर कुरा गरिरहेछ, यसमा हिट हुँदैन।
ओहो,
आफ्नै बुवा र हजुरबुवाले रेप गरेको नानीको बारेमा जिल्लादेखि सर्वोच्चसम्म जित्दै जित्दै आएको छ। नेपालका वरिष्ठ भन्ने लयरहरूले चाहिँ त्यसो गर्ने बुवा हजुरबुवाको पक्षमा चाहिँ बहस गर्दाखेरि हामीले होइन निःशुल्क रूपमा गर्दै गर्दै आएको कुरा त्यसमा हिट हुँदैन। हामीले यत्रो राइट टु रिजेक्ट दसौँ वर्ष अगाडिदेखि गर्दै आएका छौँ, त्यसमा हुँदैन। यत्रो आइफा अवार्ड स्थगित गराउनलाई गरेको काम, यत्रो विषादी रोक्ने काम होइन, यी लगायतका के यसमा हुँदैन।
युक्त र तरकारी
किनकि मान्छे चाहिँ यस्तो कुरामा मात्रै इन्ट्रेस्टेड छ नि त, अरूका बिचमा व्यक्तिगत सम्बन्ध के छन् भन्ने बारेमा इन्ट्रेस्टेड छ। अनि सिरियलहरू पनि यस्तै, कसले कोसँग बिहे गर्यो, फेरि कोसँग डिभोर्स भयो, फेरि त्यहीसँग फर्केर आएर बिहे गर्यो, हो यो कुरामा इन्ट्रेस्टेड छ नि त समाज।
यस्तो तपाईँले गर्नु भएन भन्ने त कुरै होइन, जस्तो आइफा अवार्ड रोक्नेदेखि लिएर विषादीयुक्त जुन तरकारीको त्यत्रो घटनालाई चाहिँ त्यसरी बाहिर ल्याउने कुरादेखि लिएर यत्रो रेप काण्डदेखि लिएर कति कुराहरू छ नि त, शब्दकोश रोक्ने नै चेन्ज गर्नेदेखि लिएर कति कुराहरू छ।
हो हो
तर मान्छे हिट हुने त फेरि एउटै इस्युले हो नि। अहिलेसम्म देखिरहेको सिनारीमा त एउटा गायकले सयौँ गीत गाउँछ, एउटा गीत हिट भइसकेपछि मात्रै उसको ब्याकग्राउन्ड खोजिन्छ, कुन कुन के के गरेको रहेछ भनेर क्या। तपाईँको केसमा पनि सायद त्यही भइदियो कि?
हो। अहिले सायद त्यो पनि हुनसक्छ एउटा। अनि फेरि सबै जनताको ध्यान चाहिँ यस्ता क्वालिटेटिभ चेन्जमा भन्दा पनि हिरो हिरोइनहरू इत्यादिसँग भएको हुनाले त्यहाँ पनि वास्तवमा अन्यायमा पर्नु भएको जो पक्ष हो भन्ने मलाई लाग्यो, त्यो पक्षको लागि मैले बोल्नुपर्छ भन्न थालेपछि अनि म सायद त्यहाँ जोडिएँ र जसको बारेमा जनतालाई चासो थियो होइन, पर्दाहरूमा हेरिरहेका थिए, त्यहाँसँग जोडिएको भएको हुनाले अनि म पनि फेरि को होला भनेर मान्छेले बुझ्न आयो होला।
ओहो
तर अझै पनि धेरै मान्छेहरूलाई यो हिरो हिरोइन इत्यादितर्फ ध्यान नदिने, अनि हामीले योभन्दा अगाडि गर्दै आएको साहित्यको कुरा होइन, यो उपन्यासहरू के के लेखियो, यो थेसिसै भयो त, तिनवटा पुस्तकमा त मेरो थेसिसै गरिसक्नुभयो, त्यहाँको मान्छेलाई त त्यो चासो रहेछ नि त होइन।
ओहो, अह।
त्यो भएको हुनाले यो एउटा एउटा सेक्टर, एउटा एउटा क्षेत्र, त्यो क्षेत्रका मान्छेहरूले नै ध्यान दिने गरेको कारणले होला। तर अहिले चाहिँ यो बढी नै चर्चा भयो, त्यो चाहिँ सही हो।
जस्तो यो सही हो, युनाइटेड लिगल सर्भिसेसले जुन हेरिरहेको छ अहिलेको छवि शिल्पा काण्ड प्रकरण भनिन्छ जे भनिन्छ, हेमा ओझालाई चाहिँ स्वागत नेपालले लिएर आएकै हो हुन्छ नि आफै जानेर भन्ने टाइपको कमेन्ट नै तपाईँले पढिरहनु भएको होला त्यो होइन? त्यो केसले चाहिँ तपाईँ पपुलर हुन हो कि अन्यायलाई चाहिँ न्याय दिन्छु भनेर ल्याउनु भएको?
सुन्नु न, होइन, मैले त म अन्यायमा परेकोलाई न्याय दिन्छु भनेर एउटा कुरा, अर्को कुरा फेरि हिट र पपुलर हुनु होइन भनेको के हो?
न्याय दिन्छु भन्ने नै हो एउटा कुरा त।
म त निकै समयदेखि होइन
नो, स्वागत नेपाललाई एकदमै लामो समय 10-12 वर्षदेखि नै यो फिल्डमा हुनुहुन्छ नि त।
हो,
मैले भन्न खोजेको यो होइन कि स्वागत नेपालले कामै गरेको छैन, चिनेकै छैन कसैले भने होइन।
होइन, मतलब मैले भनेको
तपाईँको सर्कलमा तपाईँको भिआइपी प्रोफाइल छ, तपाईँको आफ्नो लेभल एउटा टाइपमा छ, तर आम पब्लिक आम नेपालीले चाहिँ यति बेला स्वागत नेपाल भनेको को हो भनेर खोज्नुभयो कि?
त्यो चाहिँ खोज्नुभयो। तर के रहेछ भने डाइरेक्ट इलेक्ट्रिसिटी युजेसहरू नेपालमा अहिले लगभग 23% मात्रै छ कि डाइरेक्ट इलेक्ट्रिसिटी युजेसहरू।
ओहो,
यो 23% बिचमा कसैलाई पनि जान्दैनन्।
एकदमै 23% मात्रै मान्छेको बिचमा पुग्ने, तर यत्रो समयदेखि रेडियोमा, टेलिभिजनमा होइन, पत्र पत्रिकामा लेख्दै समाचारमा गर्दै आएको मान्छेलाई यो भनेको भने आत्मसन्तुष्टि।
त्यही त तपाईँ हुनुहुन्थ्यो, अडियो भिडियो जताततै प्रिन्टदेखि लिएर।
मलाई आत्मसन्तुष्टि त मिलिरहेकै थियो नि, जसले थाहा पाए पनि नपाए पनि थाहा पाउनु जरुरी पनि छैन, सबैले काम गर्दै जाने हो होइन। काम गर्दै जाँदा कहिलेकाहीँ त्यो आउँछ नै पनि, अहिले यो केसमा आयो। तर मुख्य कुरा चाहिँ आत्मसन्तुष्टिका लागि मान्छेले गर्छ भने म त आत्मसन्तुष्टि त प्राप्त गरिरहेकै थिएँ नि, फेरि यो अर्को केस किन चाहिएको थियो होला होइन र?
ओहो,
यो केस त्यसका लागि मात्रै होइन त्यो गर्यो होला भनेर ठान्ने कुरा चाहिँ अब के पनि भन्न सकिन्न फेरि।
अहिलेको लागि केही भन्न सकिएन, प्रक्रिया चलिरहेछ होइन।
हजुर, चलिरहेछ।
अब हामी सम्बन्धकै कुरा गरौँ होइन। जस्तो अघि हामीले कति कुरा गऱ्यौँ नि, मान्छेलाई व्यक्तिगत कुराप्रति सबैभन्दा बढी चासो, व्यक्तिगत कुरामा पनि कसको कोसँग अफेयर र कसको कोसँग बोलीचाली बढी सम्बन्ध निकट छ भन्ने कुरामा मात्रै बढी चासो नेपालीहरूलाई मात्रै किन हुन्छ यस्तो?
हो हो, तर नेपालीहरूलाई मात्रै होइन है। जस्तो हेर्नु न,
बढी हुन्छ नि त।
हो नि, किन हामीसँग लिजर टाइम बढी छ नि त होइन, त्यो भएको हुनाले एउटा। अर्को कुरा अमेरिकी चाहिँ राष्ट्रपति बिल क्लिन्टनको मोनिका लेविन्स्कीसँगको सम्बन्ध होइन, त्यसै गरी अब इटालीको होइन बोलोन्स्कोबीको सम्बन्ध, यता आएर पटक पटक होइन हाम्रो चाहिँ एमएफ हुसेनका होइन महान कलाकारहरू स्वाजनगरकै पनि बेला बेला आइरहन्छ होइन।
ओहो,
त्यो भएको हुनाले उहाँहरूको पनि सम्बन्ध चाहिँ अब काहानको होइन देखियो, आइएमएफको यो चाहिँ हुन्छ। अब उता चाहिँ युक्रेनको योभन्दा अगाडिको होइन लेट्जिया टेलिभिजनको समाचार वाचिकालाई चाहिँ युवराज अधिराजले मन पराएका कुराहरू, राजदूत यतातिर युवराज अधिराजको पदै छोडेर बरु केटी उहाँहरूको चाहिँ क्रिस्चियन होइन भने फेरि के छ भने स्पेनको चाहिँ युवराज अधिराजले विवाह गर्ने केटी पनि संसदले मन पराउनुपर्छ कि संसदले मन पराएन भने चाहिँ त्यो विवाह चाहिँ बदर गरिदिन्छ, त्यहाँको अफिसियल स्टेट चर्च हुन्छ। अब उहाँले युवराज अधिराज पदै छोडिदिनु भयो, पछि फेरि त्यो केटी क्रिस्चियन बत्तिसमा लिएर चाहिँ क्रिस्चियनिजम चाहिँ कन्भर्ज गरिसकेपछि अनि फेरि उहाँको युवराज अधिराज पद चाहिँ भयो। संसारभरि यो छ। तर नेपालमा चाहिँ अलि बढी के छ भने जुन देशमा कानुन चाहिँ अलिकति फ्लेक्जिबल हुन्छ त्यहाँनिर व्यवहार चाहिँ कठोर हुन्छ, अनि जुन देशमा कानुन चाहिँ फ्लेक्जिबल हुन्छ त्यहाँ व्यवहार चाहिँ कठोर हुन्छ। त्यही भएको हुनाले हो नि त यो कृष्णप्रसाद भट्टराईसँग एकजना महिला रेगुलर बसेर पनि होइन उहाँको श्रीमती भन्ने मान्छेहरूले होइन नाम नलिएको मात्रै अब त्यो केसले कृष्णप्रसाद भट्टराईको रौँ पनि हल्लिएन, तर मोनिका लेविन्स्कीको इस्युले त फेरि क्लिन्टनको त राष्ट्रपतिको कुर्सी हल्लियो।
कपाली के रे? तपाईँले त्यही त।
यस्तो हुँदो रहेछ कि
भनेपछि नेपाल चाहिँ उदार हो यो पर्सनल रिलेसन अर के भन्छ त्यसलाई,
यस्तो हो नि। धेरै कल्चरहरू हेर्नुभयो भने नि हो कल्चर
कल्चर। हामी युरोपियन कन्ट्रीमा यस्तो हुन्छ उस्तो हुन्छ, त्यहाँ त ओपन सोसाइटी भन्छौँ नि, जस्तो मैले अस्ति भर्खर गराएको थिएँ होइन, त्यहाँ मैले देखेँ त्यहाँ कति कुराहरू नि, तर नेपालमा फेरि अर्कै छ।
होइन होइन त्यस्तो होइन। धान नाच्दा नाच्दै जितेर विवाह गर्ने देश हाम्रो होइन।
त्यही त।
सन्थाल समुदायमा हेर्नु राम्रो छ कि कल्चर, त्यहाँ पनि रातभरि नाच्दा नाच्दै अझ पाहुना गएका मान्छेले पनि त्यहाँ नाचेर जित्न सक्यो भने उसले उसैसँग रात बिताउँछ। हेर्नु है, यहाँ चाहिँ अब यति अब यो गलत ढङ्गले पनि छ छन चाहिँ, तर कल्चरल्ली हेर्ने हो भने चाहिँ यो खालको गाई हेर्न जाँदा, घाँस काट्न जाँदा, जागराम बस्दा होइन यहाँ कति के हुन्छ हो।
ओहो,
यसको अर्को रूप चाहिँ फेरि डान्स बार, क्याबिन, दोहोरी, लोकदोहोरी इत्यादिमा नाच्दै गाउँदै गएर होइन त्यहीँ मन पराएर। अब यो युरोपियनहरूको छ फेरि डान्स गर्दै जाँदाखेरि सबैभन्दा अन्तिममा कोसँग को चाहिँ नाच्न पुग्छ होइन, त्यो मान्छे चाहिँ उसको पक्का मान्छे हो भन्ने लिइन्छ। त्यो भएको हुनाले उनीहरूको त सोसल एउटा प्रभाव नै छ कि सधैँभरि डान्समा चाहिँ तिमी पहिलो होइन अन्तिम हुन खोज भन्छ कि होइन, ऊ चाहिँ पक्का हुन्छ भन्छ। कल्चर हेर्दाखेरि यस्तो देखिन्छ। हामी कहाँ चाहिँ दोहोरीमा हेर्नुहोस् त कस्तो खुला छ दोहोरीमा, अहिले पछाडि हो, अहिले पछाडि अलिकति अश्लील बनेर गएको छ, तर पनि हाम्रो संस्कृति गाएर अनि जितेर लाने पनि हो कि।
जे पनि भन्न पाएँ एकदमै
यसरी हेर्दा के देखिन्छ भने उनीहरूको र हाम्रो संस्कृतिमा उनीहरू चाहिँ अलिक बढी हामीले सोच्दाखेरि यिनीहरू खुला छन् जस्तो लाग्छ हो, तर खुला हामी छौँ, हामी चाहिँ खुला छौँ कि उनीहरूले त
देख्दाखेरि होइन, एकदमै हाम्रो आँखाले देख्ने ओपन लुगा मात्र देख्ने भयो, ड्रेस मात्रै होइन।
हो। हाम्रो हेर्नु त फेरि हाम्रो त के थियो भने संसारमै सबभन्दा पहिलो कानुन नेपालमा बनेको, जुन कानुनले इन्टेन्सनल रेपलाई चाहिँ एड्रेस गर्यो। यो आशयकरणी भन्छ नि। अहिले युरोपियनहरू अमेरिकनहरूले भर्खर यो कानुन बनाउँदैछन्। हाम्रो त के थियो भने यो मन वचन र कर्मले पनि यौन हुन्छ। हेर्ने, कानेगुजीबाट कर्ण जन्मिएको ठाउँ हो क्या यो, कानेगुजीबाट दुईजना मान्छेको चाहिँ समागमबाट होइन। त्यस्तो चाहिँ एउटा उसमा विश्वास गर्ने हामी, किनकि मन मनबाट पनि चाहिँ मान्छेहरू सन्तुष्ट हुन सक्छन् भन्ने हाम्रो विश्वास हो कि। त्यही भएको हुनाले मनले मात्रै पनि रेप हुनसक्छ है। मनले रेप गर्यो भने त्यसलाई पनि सजाय अहिलेको हाम्रो कानुनमा ठाउँको ठाउँ 25,000 जरिवाना हुन्छ। यस्तो संसारमा भर्खर भर्खर अरू देशले मात्रै गर्दैछन्, हामी त त्यति एडभान्स पो छौँ त।
ओके
भनेको साइकोलोजिकल पार्टलाई हामी यसरी हेर्छौँ, अपराध भन्ने कुरो मनबाट पनि हुन्छ।
ओके, भनेपछि अब अहिले नेपालमा त त्यस्तो घटना कति धेरै नै छ होइन, अब त्यो काउन्ट गरेर साध्य पनि छैन।
हो।
अब हामीले यहाँनिर रिलेसनकै कुरा, अब साइकोलोजिकली कुरा नै गरिरहेछौँ होइन, राइटको कुरा हुन्छ, यहाँनिर कति कुराहरू हुन्छ। जस्तो तपाईँले नै लिनुभएको अहिलेको जुन जल्दो बल्दो केस छ अहिले छवि शिल्पा प्रकरणको, कति बेला चाहिँ हुन त तपाईँले आफ्नो पक्षमा काम गरिरहनु भएको छ होइन, पुरुष अधिकार भएन, पुरुष अधिकार खै त टाइपको कुराहरू आइरहेछ नि यही केसमा चाहिँ, छविजीको पुरुष अधिकार खै त, छविजीले मलाई अन्याय भयो भनिरहनु भएको छ क्या, यसमा चाहिँ तपाईँको आफ्नो धारणा के हो?
म विनम्रतापूर्वक माफी माग्छु ल, हामीले आज अर्कै कुरा गर्छौँ भनेको त।
होइन होइन, ठिक छ त्यो, होइन होइन, जस्तो उहाँ चाहिँ एउटा प्रतिनिधि पात्र हुनुभयो, धेरै पुरुषहरूले भनिरहेको हुन्छन् कि
हो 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 हो, यसो छ, म उहाँको केसलाई होइन होइन त्यो केसमा म जाँदै जाँदैन, किनकि यो चाहिँ अहिले अदालतको उसमा छ, म आफै लिड लयर भएको हुनाले होइन अर्को।
उहाँको नाम नलिउँ होला, ठिकै छ, ओके ठिक छ। ओहो हो,
तर यो प्रकृति के हुन्छ हेर्नुहोस् है, मैले त्यो पनि पदको नाम लिउँ कि नलिउँ, नेपालको मान्छेले सुन्दाखेरि अचम्मित हुने खालको प्रशासनको उच्चै पदमा बसेको एउटा पुरुषलाई यति धेरै ढोका थुनेर श्रीमतीले पिट्ने, ओहो, यही ल फर्ममा आएर उहाँले शरीर खोलेर देखाउँदाखेरि श्रीमान श्रीमती दुवैजना आउनुभएको है,
ओहो, ए ए ए
दुवैजना आउनुभएको। त्यो यहाँ त नि उहाँको कस्तो त्यो हेर्दै माया लाग्दो के, डर लाग्दो। उहाँले फेरि प्रहरी प्रशासन चलाउन सक्ने मान्छे हो है उहाँ, हेर्नु, अरूलाई पुरा अर्डर दिने मान्छे,
अह
शरीरभरि एकदम निलडाम, श्रीमतीले पिटेको। श्रीमतीको भनाइ के थियो भने, तपाईँले मलाई धोका दिनुभयो नि त, मैले यतिकै पिटेको हो, हो यो पनि भन्नुहुन्छ। अब यहाँनिर श्रीमानहरूले श्रीमतीहरूलाई पिट्ने गरेको अहिलेसम्मको एउटा श्रृङ्खला चाहिँ हो नै हो कि कुनै न कुनै हिसाबले नि।
हिसाबमा,
अलि यो एउटा खालको घटना आयो होला, त्यहाँ त्यो पुरुषले बोल्न नसकेको कारणले तर धोका दिइरहेको कारणले पिटाइ खाएर बस्न बाध्य भयो होला होइन, यो पनि त हुन्छ नि त, जसको कमजोरी छ उसले बस्नुपर्ने हुन्छ।
ओहो,
तर हामीले पुरुष विरुद्धको हिंसा, महिला विरुद्धको हिंसा इत्यादि यो ढङ्गले सोच्न हुन्न कि मान्छे हो कि दुवै होइन। त्यो पुरुष नभएर महिला हुनुका कैयौँ विशेषताहरू छन्, कस्तो राम्रो राम्रो। जस्तो अब मासिक धर्म जुन छ नि, त्यो मासिक धर्म पुरुषलाई यस्तो चाहिँ सुविधा छैन। शरीरमा भएको गलत फोहोर होइन, तपाईँको चाहिँ नराम्रो ब्लड जति चाहिँ बेला बेला प्युरिफाई गर्ने यो सुविधा प्रकृतिले दिएको छैन महिला। त्यसपछि हो, यसपछि उनी चाहिँ एकदमै पवित्र बन्छन् एकपटकको हरेक पटकको चाहिँ मासिक धर्म पश्चात होइन।
महिलालाई छ,
अब जन्मदेखि नै के छ भने यो जोडी क्रोमोजोम भयो भने चाहिँ 46 क्रोमोजोम भयो भने चाहिँ केटी मान्छे जन्मिन्छ गर्भमा। जब डिम्बाणु र शुक्राणुको चाहिँ सम्मिलन हुन्छ, त्यो सम्मिलन पश्चात करोडौँ चाहिँ क्रोमोजोमहरूमध्ये जम्मा जम्मै 46 क्रोमोजोम चाहिँ मिल्न आयो भने त्यो छोरी मान्छे हुन्छ। तर 46 नभएर 45 क्रोमोजोम भयो भने चाहिँ केटा मान्छे हुन्छ। त्यो जन्मैदेखि के छ भने केटा मान्छेमा चाहिँ एउटा क्रोमोजोम चाहिँ त्यो जोडी नपाएर भौतारिरहेछ कि उसको शरीरभित्र। विज्ञानले त यो भन्छ नि त, केटी मान्छेमा चाहिँ 46 क्रोमोजोम भएपछि त्यो छोरी मान्छे जन्मिन्छ, छोरा मान्छे चाहिँ 45 भयो भने जन्मिन्छ, बिजोडी भयो भने। बिजोडी भएपछि जन्मेको छोरा मान्छेको कारणले त्यो एउटा क्रोमोजोम चाहिँ भौतारिरहेको हुन्छ। बाटोमा हेर्नु न, केटी मान्छेहरू आफूलाई क्या मेन्टेन गरेर हेर्दा पनि अलि हँसिलो होइन, एकदम राम्रो ढङ्गले हिँडिरहेको हुन्छन्। केटा मान्छेहरू तपाईँको चाहिँ अब यी यस्तै दारी होइन टाइपको, केस पनि उस्तै लडेको धान जस्तो होइन, कपडा पनि नमिलाइकन हेर्दैखेरि त्यो कलेज जाँदै गरेका युवा युवतीहरू म अफिस जाँदा आउँदा हेर्छु, अदालत जाँदा आउँदा केटा मान्छेको चाहिँ फेस अलिअलि यस्तो यस्तो अलिअलि निराश निराश जस्तो होइन, अलि केही केही भौतारिरहे जस्तो देखिन्छ।
लडेको धान जस्तो रे।
केटी मान्छेको चाहिँ अलि ह्याप्पी देखिन्छ कि होइन, त्यो प्रकृतिले दिएको छ कि, किनकि जोडी क्रोमोजोम छ उसँग, केटामा बिजोडी छ। अब यसरी हामीले हेर्दाखेरि चाहिँ यसरी बरु केटा मान्छेमा केही कमी छ भनेर हेर्न सकिएला, केटी मान्छे पूर्ण छन्।
ओके,
हेर्नुहोस्, त्यो संस्कृतमा एउटा भनाइ छ कि पूर्णमदः पूर्णमिदं पूर्णात् मुदच्यते भन्ने, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। केटी मान्छेहरू चाहिँ त्यो पूर्ण भएको हुनाले होला, वास्तवमा केटी मान्छे चाहिँ अलिकति भित्र केटा मान्छे जतिको सन्तुष्ट नभइकन एउटा कारणले चाहिँ मर्छ।
के कारण होला त्यस्तो?
हेर्नु, जस्तो कि काउन्टर पार्टमा वा इन्टरकोर्सको टाइममा भनौँ न, इन्टरकोर्सको टाइममा चाहिँ केटी मान्छे केटा मान्छे एक्टिभ चाहिँ होइन हुन छोडेपछि केटी मान्छे एक्टिभ हुने समय हुँदा हुँदै पनि केटा मान्छे इनएक्टिभ बन्छ। त्यो इनएक्टिभ बनेपछि पनि केटी मान्छे चाहिँ चुप्पै लागेर मेरो काउन्टर पार्ट होइन, मेरो श्रीमान, मेरो बोयफ्रेन्ड ऊ सन्तुष्ट छ भन्ने देखेर सन्तुष्टि लिने र चुप्प लागेर बस्ने, जबकि ऊ त्योभन्दा बढी पनि समयदेखि लिएर होइन अरू सबै हिसाबले ऊ तयारी अवस्थामा रहँदा रहँदै पनि ऊ फेरि इनएक्टिभ हुनुपर्छ, ऊ चुप्प लागेर बस्नुपर्छ।
ए ओके,
केटा मान्छे पहिल्यै इनएक्टिभ हुन्छ। यो चाहिँ केटा मान्छेहरू हार्ने खेल हो यसमा। र यदि साँच्चै त्यो केटी मान्छे चाहिँ तयार हुँदा हुँदै पनि यत्तिकै बस्नु परेको, जस्तो केटा मान्छे चाहिँ बस्नु पर्थ्यो भने केटी मान्छे जस्तो होइन एक्टिभ हुन चाहना हुँदा हुँदै बस्नु पर्थ्यो भने चाहिँ केटा मान्छेले चाहिँ धेरै उपद्रो गरिसक्थ्यो कि होइन, धेरै बिगारिसक्थ्यो उसले।
ए त्यस्तो।
ऊ यति अभद्र छ नि त, उपद्रो गर्छ कि उसले। तर केटी मान्छेहरूमा त्यो सहनशीलता छ कि।
ओके, यही केटा र केटी मान्छेको कुरा गर्नु पर्दाखेरि नै सम्बन्धको कुरा जोडिन्छ होइन। अब सम्बन्धकै कुरा जोडिँदाखेरि चाहिँ एउटा केटी मान्छे अहिलेको समयमा हामीले जुन देख्छौँ नि कति घटनाहरू, मेरो हस्बेन्ड मात्रै मेरो मान्छे हो भनेर बस्न सक्दैनन् र एउटा केटा मान्छे पनि मेरो श्रीमती मात्रै मेरो मान्छे हो भनेर बस्न सक्दैनन्। उनीहरू हरेक ठाउँमा चाहारिरहेका हुन्छन् क्या, नेपाली टिपिकल भाषामै भन्नुपर्दाखेरि। त्यो चाहिँ के कारणले हुन्छ, के असन्तुष्टि भएको कारणले गर्दाखेरि उनीहरूमा त्यो फाटो आउँछ अनि बाहिर आँखा नचाहिरहेको हुन्छन् कि
ओके हो। अब हेर्नु है, यसलाई पनि फेरि यो आचार भ्रष्टसँगै जोडेर हेर्नुपर्छ होइन।
यहाँनिर? ओहो
उसको आचार विचार व्यवहार, पहिलो कुरो त उसको दैनिक व्यवहार, खानपान होइन, मान्छे निरामिष हुन सक्यो भने राम्रो होइन, माछा मासु इत्यादि नखाने मान्छे हुन सक्यो भने राम्रो एउटा।
ओहो,
अर्को कुरा यो किन हुन्छ भने अध्ययनहरूले के बताएका छन् भने सिगमन्ड फ्रायडले पनि भन्नुहुन्छ, यो चाहिँ बेलायतको चाहिँ त्यहाँको एपेक्स कोर्टमा, त्यहाँको सुप्रिम कोर्टै भन्छ, एउटा केस पुगेको थियो कि राजप्रासाद सेवाको राजपरिवारभित्रको एउटा सैनिक अधिकारीको विवाह जो श्वेत जाति हो होइन, वाइट कम्युनिटीको, उसको वाइट कम्युनिटीकै केटीसँग बिहे हुन्छ, तर बच्चा चाहिँ उसको ब्ल्याक जन्मिन्छ, हप्सी निग्रो भन्नुहुन्न भन्न चाहिँ होइन, कलर्ड पिपुल भन्छ अहिले।
भन्नु
त्यो ब्ल्याक बच्चा जन्मिएपछि अदालतमा केस पर्छ कि केटा मान्छेले सोझै दिन्छ कि यो मेरो बच्चा होइन, म डिभोर्स दिन्छु। केटी मान्छेले भन्छन् कि यस्तो हुनै सम्भव छैन, मेरो कल्पनामा पनि छैन कि ऊभन्दा म अर्कोलाई श्रीमान मानौँ, त्यस कारण म त झन् राजप्रासाद सेवाको मान्छे, त्यहाँ एलिटहरूको फेरि जहाँसुकै बाहिर दौडिने पनि हुन्न, एकदम क्लोज्ड कम्युनिटीभित्र आफ्नै फ्यामिलीभित्र बसिरहन्छन्।
ओहो,
अनि डिएनए परीक्षण गर, यो गर होइन, यो बच्चा उसैबाट जन्मेको, मबाटै जन्मेको, हाम्रो कमन बच्चा हो भनेर उनले भन्छ, केटा मान्दै मान्दैन। अन्तिममा अदालतमा मुद्दा पुग्दाखेरि अदालतले चाहिँ त्यो एमिकस क्युरी गठन गर्छ, सबै वैज्ञानिक परीक्षण हुँदा पनि त्यही केटा मान्छे र यो महिलाको हो, तर बच्चा कालो जन्मियो, कल्पना गर्न नसकिने खालको।
ए
त्यसपछि के भने एउटा एमिकस क्युरी भन्छ, त्यसले सुझाव दिन्छ अदालतलाई, एमिकस क्युरी गठन गर्यो, त्यसमा सेक्सोलोजिस्टहरू, साइकोलोजिस्टहरू छन्। अनि उसले के गर्यो भने उनीहरूको आफ्नो प्राइभेट रुमको चाहिँ रिसर्च गर्न गयो। रिसर्च गर्न जाँदाखेरि चाहिँ उसले के भन्यो भने भित्तामा चाहिँ एउटा हप्सी बडी बिल्डरको फोटो रहेछ, त्यसको इम्प्रेसन परेको।
ए हो,
र के भन्छ भने हेर्नुहोस् है, अघिको प्रश्नको जवाब चाहिँ जतिसुकै प्रेम गरेर विवाह गरेर गरे पनि केही प्रतिशत मान्छेहरू बाहेकलाई आफ्नो श्रीमतीसँगै सुतिरहेको छ भने पनि, आफ्नो श्रीमानसँगै सुतिरहेको छ भने पनि उसको दिमागमा चाहिँ अर्कै कोही केटी मान्छे आइरहेको हुन्छ अरे, र केटी मान्छेलाई पनि उसको दिमागमा अर्कै कोही केटा मान्छे आइरहेको हुन्छ जो उनी आइडल मान्छिन्।
ओहो,
होइन।
जसलाई।
पहिला उसैलाई प्रेम गरेर बिहे गरेको भए पनि बिस्तार बिस्तार अर्को मान्छे फिल्मको पर्दामा देखेको, पत्रपत्रिकामा देखेको, टेलिभिजनमा देखेको, बाटो हिँड्दा रेगुलर जसो भेट्ने गरेको मान्छे उसको दिमागमा आउँछ अरे कि।
ओहो।
र हो त्यो दिमागमा आइसकेपछि चाहिँ त्यहाँ दुईजना मात्रै हुँदैनन् है, त्यहाँ चारजना हुन्छन् भन्छ। देखेका हुँदैनन्, त्यहाँ चारजना हुन्छन्।
ए ओके, फिलिङ्स मात्र भयो।
किनकि हो केटीको दिमागमा अर्को हुन्छ, केटाको दिमागमा अर्को हुन्छ र दुईजना त्यहाँ हुन्छन्, चारजना हुन्छन् भन्छ।
ओके,
र यो चाहिँ जस्तो अवस्थामा यो सिगमन्ड फ्रायडको प्रिन्सिपल हो र हो यो प्रिन्सिपललाई कोट गरेर अघि भनेको बेलायतको त्यो अदालतले चाहिँ यसरी इम्प्रेसन सरेर आएको भनेर सेक्सोलोजिस्टहरूले दिएको एमिकस क्युरीको रिपोर्ट अनुसार फैसला गर्यो अदालतले। त्यहाँ दुईजना थिएनन्, चारजना थिए, बच्चा तिम्रै हो, तर त्यो त्यहाँको इम्प्रेसन आएको हो।
बच्चा तेरै हो भनेर।
त्यही भएर युद्धकालमा जन्मेका बच्चाहरू अलि होइन अपाङ्गहरू जन्मिने, यो खालको म्युजिकल इन्भाइरोमेन्टमा जन्मिने, त्यसैमा इन्ट्रेस्टेड भएर जन्मिने यो हुन्छ।
ए ओके।
अब यो भनेको के भने जब मान्छेले त्यो अरू चाहिँ बारेमा सोचिरहन्छ नि, यसैले मान्छेलाई त्यहाँबाट बाहिर पुर्याउँछ। अब हेर्नु, अनि उसले के ठान्छ भने मेरो काउन्टर पार्ट, मैले बिहे गरेको मेरो श्रीमती, मेरो श्रीमान चाहिँ मेरो सम्पत्ति हो भन्न ठान्छ कि। जब मान्छेले सम्पत्ति भन्न ठान्छ होइन, सम्पत्तिको रूपमा मान्न थाल्छ, त्यति बेला समस्या हुन्छ।
ओके।
कोही कसैको सम्पत्ति होइन, ऊ बेग्लै व्यक्ति हो, म बेग्लै व्यक्ति हो, मेरो बेग्लै चाहनाहरू हुनसक्छ, चाहनाहरू परिवर्तन हुन सक्छन् होइन, तर परिवर्तित चाहनाहरूको व्यवस्थापन यो जीवनको सबभन्दा ठुलो कला हो।
अह। ओहो।
जो यो कलामा निपुण हुन सक्दैन, जसले यसलाई चाहिँ साँच्चै कलापूर्ण ढङ्गले प्रयोग गर्न सक्दैन, त्यो मान्छेको जीवनमा समस्या आउँछ। किनकि जीवन वास्तवमा यत्तिकै भनेको होइन नि, 64 कलामध्येको एउटा कला यो पनि हो होइन। जीवन जिउने कलामा यसलाई चाहिँ ध्यान दिनै पर्छ। यहाँ
जस्तो अहिले यही जीवन जिउने कलाकै यहाँले जसरी कुरा गरिरहनु भएको छ, अनि एउटा व्यक्तिको पर्सनल फिलिङ्स कस्तो हुन्छ भन्ने कुरादेखि लिएर कसरी व्यवहार अगाडि बढ्छ भन्ने कुरा पनि भयो होइन। यही कुरा गरिरहँदाखेरि जस्तो अहिले नेपालको यो सिनारीको कुरा गर्ने हो भने अलिकति इलिट फ्यामिलीको होइन, अलिकति हुने खाने अनि अलिकति सबै कुराले पुगेको मान्छे, विशेष गरी पुरुष पात्रहरू धेरै श्रीमती पीडित छु भन्दै हिँडिरहेको हुन्छन् क्या, अनि उनीहरूले चाहिँ अलिकति यङ केटीहरूप्रति चाहिँ आफ्नो नजर राख्ने अनि श्रीमतीको पीडा उतातिर लगेर पोख्ने यो समस्या चाहिँ सर्वाधिक रूपमा देखिएको छ। तपाईँले के रिसर्च गर्नुभएको छ यसमा चाहिँ?
हो यहीँनिर के मलाई अचम्म लाग्छ हामीले हेरेका केसहरूमा नि, म यही केसहरूको बेसमा हेरिरहेको छु कि, जस्तो अघि बेलायतको केसको भने हामी कहाँ पनि सँगै सुतिरहेको श्रीमतीको घाँटी थिचे हो, यहीँनिर अचम्म छ।
ओहो हो, ओहो, उसकै कुरा अर्कोमा लगेर काटिरहेको हुन्छ क्या फेरि। ओहो,
सँगै सुतिरहेको श्रीमतीको घाँटी थिचेर मारेर राति नै अर्को केटी लिएर भाग्ने केटा,
ओहो,
त्यो केटालाई आफूसँगै सुतिरहेको श्रीमतीलाई मार्न सक्ने यो मान्छेले मलाई चाहिँ अगाध प्रेम गर्छ अरे भनेर पत्याउँछ कि
त्यही त श्रीमतीले पत्याउँछ।
अर्को केटी मान्छे जो छ नि होइन, आफ्नो श्रीमानलाई खानामा बिख हालेर स्लो पोइजन दिएर बिस्तारै बिस्तारै मरणासन्न स्थितिमा पुर्याएर, मैले हेरेको छु एउटा, म कुन ठाउँ नभनौँ होइन, आफ्नै श्रीमतीले यसरी स्लो पोइजन दिएर अनि मर्ने स्थिति, अब बाँच्दैन भनेर डक्टरले डिक्लेयर गर्ने स्थितिसम्म पुर्याएर अनि अर्को व्यक्तिलाई आफ्नो प्रेमी बनाएर उसले यो गरिरहेको पनि थाहा छ, उसकै सल्लाह बमोजिम भएको छ, उसले मारिरहेछ।
केस हजुरकोमा आएको छ त्यस्तो?
आफ्नो श्रीमानलाई यसरी खानामा विष दिएर मार्न सक्नेले मलाई चाहिँ प्रेम गर्छ अरे भनेर पत्याउँछ फेरि त्यो केटो मान्छे हेर्नु होइन। यहाँ के छ भने अन्धता बाहेक केही पनि छैन।
ओहो,
रियालिटीमा उसले प्रेम होइन माया के हो भन्ने कुरो बुझेको छैन कि। अब यो भएको हुनाले अनि त्यो केटा मान्छे के गर्छ भने आफू चाहिँ राम्रो देखिन अनि श्रीमतीका गलत पक्षहरूलाई देखाउन होइन उसले यो काम गरिरहेको हुन्छ। तर सँगसँगै अर्को एउटा पक्ष छ फेरि हेर्नु, रिसर्चले के पनि देखाउँछ भने कुनै पनि केटा मान्छेले आफ्नो श्रीमतीको असाध्यै धेरै राम्रो बयान गर्यो भने पनि, राम्रो व्याख्या गर्यो भने पनि, मलाई अत्यन्त सम्मान दिएर कुराकानी गरेको असाध्यै राम्रो भनेर उसले भनिरहेको छ भने पनि अरू केटी मान्छेहरूलाई आफूप्रति प्रभावित गर्ने, आकर्षित गर्ने एउटा तरिका यो पनि हो।
श्रीमतीको बयान गर्नु।
हो, यो पनि हो। किनकि हरेक केटी मान्छेको साइकोलोजीमा के हुन्छ भने नारीहरूलाई अत्यन्त उच्च सम्मान दिने होइन, अत्यन्त धेरै चाहिँ रेस्पेक्ट गर्ने मान्छे मेरो मान्छे हुन सकोस् भन्ने पनि चाहना हुन्छ।
ओहो,
र त्यहाँभित्र केही समस्या छ भने कतिपयले त त्यहीँभित्र खेलेर आफू चाहिँ, किनकि अहिलेको समय के भने फर्स्ट हुने होइन, लास्ट हुनुमा चाहिँ बढी कन्फर्मेसन छ कि होइन, लास्ट हुनुमा चाहिँ बढी चाहिँ सिक्युरिटी छ, बढी ढुक्कता छ।
सिक्युरिटी।
Sharoda Creations. Open Mind.